नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. Taxi भ्लगमा स्वागत छ। अनि के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन? म पनि एकदम ठिकै छु भन्नुपर्छ। अनि ट्याक्सी भ्लग नहालेको पनि 4-5 दिनै भइसकेको छ, समय मिल्दैन, त्यही भएर ल्याउन सकिनँ, त्यसको लागि सरी। आज शनिबार, ठ्याक्कै 10 बजे, अहिले 10 बजे ड्युटीमा निक्लिँदैछु। टिप लागेको छैन, टिपको पर्खाइमा छु। कताको टिप लाग्छ हेरौँ। यता किर्तिपुर छेउबाट टिप गर्नुपर्ने हुन्छ। मेरो ग्यारेज चाहिँ किर्तिपुर मैत्री नगरभित्रतिर हो, त्यही भएर प्रायः म किर्तिपुरबाट फर्स्ट टिप गर्छु है। के गर्ने साथी हो, गाह्रो छ आजभोलि। पैसा कमाउँछ 5-6 हजार चाहिँ मजाले कमाइरहेछ, कमाउनु चाहिँ होइन, 5-6 हजार कमाउँदैन, आफूलाई भने जस्तो आफ्नो मिहिनेत अनुसार पैसा नहुँदा साह्रै नमजा लागिरहेछ। के भने भाडा तिर्नै पऱ्यो, खानै पऱ्यो, कमिसन 12-13 पर्सेन्टसम्म तिर्नुपर्छ ड्राइभरलाई। दिनको चाहिँ अब मान्छेले काम गरेर कमाउँदैन 500 रुपियाँ, यहाँ चाहिँ इनड्राइभरलाई दिनको 700 रुपियाँ चाहिँ चार्ज तिर्नुपर्ने हुन्छ। तपाईँहरूलाई अनि अस्ति नै भनिसकेँ मैले याङ्गोमा कस्तो कमाइ हुन्छ भनेर होइन। कमाइ देख्नु मात्र मरिमरि दुःख गर्नुपर्छ कि, लास्टै दुःख गर्नुपर्छ। 400को ठाउँमा 200 रुपियाँ पनि आउँदैन कि पैसा। यहाँ त 400को ठाउँमा कमसेकम चार्ज काटेर 340, 50, 60 भयो भने त आउँछ नि यार। त्यसमा झन् सस्तो आउँछ अनि गाह्रो छ, टार्गेट पुऱ्याउन पनि सकिँदैन। बाइक जस्तो होइन ट्याक्सी, अब जाममा फसिन्छ के हुन्छ होइन, उनीहरूले दिएको टार्गेट पुरा गर्न सकिँदैन, गाह्रो छ। अब आफ्नो हुनेलाई चाहिँ ठिक ठिकै छ, अब भाडामा चलाउनलाई आजभोलि एकदम गाह्रो भइरहेको छ पैसा कमाउनलाई। ल म यहाँ किर्तिपुरको छेउमा छु, अब यता साइड लगाएर यसो गाडीको धुलो सुलो झार्नु पऱ्यो अनि टिप गर्नु पऱ्यो है। ल साथी हो, किर्तिपुर छेउबाट टिप लगायो ठमेलको, 400को टिप लगायो, फर्स्ट टिप 400को ठमेल लिन जाँदैछु। ठ्याक्कै 500 मिटर अगाडि रहेछ है। ल फर्स्ट टिप ठमेल, अब ठमेलबाट कता कता पुगिन्छ भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्। आज दिन कस्तो हुन्छ शनिबार है। ठमेल आइपुग्यो अहिलेको फर्स्ट टिप लिएर, अनि अब फेरि यहाँबाट अर्को टिप लगाइसकेको छ स्वयम्भू, स्वयम्भू डाँडातिर जाँदैछु। आउने बित्तिकै यसो भयो टिप है। अब त्यो खासै ठुलो टिप छैन, ठिकै। अब के गर्ने, टिपै छैन, गाह्रो छ। भएको पनि सानो सानो टिप आउँछ, प्राइस घटाएर के गर्ने, गाह्रो छ काम गरी खानलाई। ल है केटा हो, यो प्यासेन्जर धोका दियो है। लोकेसनमा पुगेँ, फोन पनि लाग्दैन, नम्बरै छैन, म्यासेज गर्छु म्यासेज हेर्दैन। 4-5 मिनट बसेँ आउँदै आएन। अब क्यान्सल पनि गर्दैन म्यासेज नहेरेपछि। फोकटा मलाई 30-35 रुपियाँ घाटा लाग्यो। अब के गर्ने, मान्छे नआएपछि अब फेरि क्यान्सल गरौँ, रेटिङ गर्छ। त्यही भएर राइड स्टार्ट गरिदिइसकेँ, राइड स्टार्ट गरेर हिँडेको। अब त्यो राइड फिनिस गर्नुपर्छ। अब पैसा काट्यो, पैसा आउँदैन, के गर्नु, यस्तो गर्छ यार। सेकेन्ड टिप महा लोधरे रहेछ। ल अब अर्को टिप सोध्नु पऱ्यो ठमेल घुमेर। अब के गर्ने, यस्तो यस्तो पागलहरू आउँछ नि त। कमसेकम म्यासेज हेर्नु, गाडी हेर्नु, कहाँ आइपुगेको छ के छ, म्यासेज पनि हेर्दैन, यस्ता यस्ता हुन्छन्। अब के गर्नु, टिप त आउँछ है, ताल तालको आउँछ। ठमेलबाट होइन चितलाङ गएको कति थाहा छ, 900 रुपियाँ 1000 रुपियाँ रे चितलाङ गएको, यहाँबाट चितलाङ। त्यही नगरकोट गएको 800 रुपियाँ रे ठमेलबाट। अनि त्यसरी उम्लाउँछ त केटा हो। नगरकोट कति किलोमिटर छ थाहा छ? हामी पहिला पहिला नगरकोट योभन्दा 2-3 वर्ष अगाडि पनि 2500 3000मा जान्थ्यो, 2500 त लाने लाग्ने नै हो। अहिले 900 रुपियाँ रे, 800 रुपियाँ रे, त यहाँबाट गएको त्यस्ता जाब टिप गरेर उम्लाछ। ल साथी, बस्दा बस्दा बल्ल बल्ल एउटा टिप लाग्यो क्षेत्रपाटीबाट गोल्फुटार बास्केटबल क्राउडमा। के गर्ने, ठिक ठिकै यो चाहिँ झन्डै 500 जस्तै जस्तै खालको टिप हो होइन, 500 जतिको टिप हो यो। लिन जाँदैछु, लिएर अब बुढानीलकण्ठ। कस्तो गरिखान गाह्रो भयो केटा हो नेपालमा यार। आमामा याङ्गो बराबरै टिप आउनु थाल्छ यार इन्ड्राइभमा अहिले त यार। लास्टै सस्तो पनि आमामा 185 205, हेट सकिँदैन यार, नसकिने भयो। अब विदेशतिर लाग्नु पर्छ साथी हो, अब नेपालमा बस्न दिएन, गरिखान दिएन। अब यो दिनभरि यो गाडी चलाएर साउलाई तिर नसक्ला जस्तो छ। 5000 कमाउँदैन आफूले, 1 रुपियाँ हुँदैन। यो 3500देखि 4000 3700 भाडा तिर्ने छ नि हाम्रो इबी ट्याक्सीहरू। 5000 कमायो भने 1 रुपियाँ हुनलाई छैन, ड्राइभरले 1 रुपियाँ पनि हुँदैन। यस्तो तालले काम गर्छ त। सब मरिनु भयो, मजदुर चाहिँ सब मर्ने भयो। अब खाडीतिर हुन्छ कि अब कतातिर हुन्छ, भाग्नुपर्ने अवस्था आयो साथी हो। ल त्यही भएर भने तपाईँहरू विदेश हुनु आतुर नगर्नुहोस्, हतार नगर्नुहोस्, रहर नगर्नुहोस्। नेपालमा कुनै सिस्टम छैन, जसले जे जे गरे नि हुन्छ। यत्रो यो इन्डियामा अनलाइनहरूलाई आएर भाडा भद्रगुल बनाएको छ। अब नियम कानुन छ एउटा मिटरमा, मैले अस्ति नै भनिसकेँ, 1 किलोमिटर बराबर 42देखि 48-50 रुपियाँसम्म छ। नाइटमा अझै बढी हान्छ 9 बजेपछि। कानुनमा त्यस्तो छ, भाडा त्यति तोकिएको हुन्छ, तर त्यही रेट त राख्नुपर्छ नि जे जस्तो भए पनि होइन। कानुन भने त्यही होइन, कानुन छ भनेको छ, नियम छ, सिस्टम छ भने त्यही हो त तरिका। लुटतन्त्र यहाँ एपहरूले चाहिँ सब पैसा ड्राइभरसँग कमिसन लिएर जाने, उल्टै हेर्नु भाडा घटाउने, अनि कम त गाह्रो बनाएको छ अहिले। यस्तो तालो पनि कुन दिन ट्याक्सी लाइन छोड्नुपर्ने अवस्था आइसकेको छ है साथी। धेरै साथीहरू छोडिसकेको छ, मलाई फोन आउँछ यस्तो भयो साथी यार के गर्ने यार, भाडातिर नसर्ने यस्तो, अब म त अर्कै गाडीतिर लागेँ कि विदेश लागेँ भन्छन् कि केटाहरूले फोन गर्छन् बेला मलाई, यस्तो छ अवस्था अनि के गरी खान त। यतिसम्म त गिर्नु भएन नि भाडा यार, के यो के सित्तैमा चल्छ र भने यार। हेट मरिनु भयो मरिनु भयो, अब नसकिने भयो। ल साथी बाँसबारी बुढानीलकण्ठ अहिलेको टिप लिएर आइयो। खासमा यो मान्छेहरू नगरकोट जाने रहेछ, मेरो पनि जाने जस्तो कुरो भइरहेको, तर अर्को ट्याक्सी मगाएछ अनि अर्कोमा गयो होइन, केही छैन। त्यत्रो टाढा जा, अब 2000लाई त्यत्रो टाढा जानुपर्छ नगरकोट यार, 2000 पनि दिँदैन यार। 1400 उठेर उठिरहेको छ पैसा इनड्राइभमा, भनिरहेको छ 2000 दिएसम्म जाने विचारमा थियो, 2000 थियो अनि 450 कति थियो त्यो, 2500 जति आउँथ्यो भन्ने सोच्थ्यो। अब आएन, ठिकै छ, अर्को लिएर गयो, केही छैन। र अनि फेरि अर्को टिप लगाइसकेको छ र अलिक टाढा लिन जानुपर्ने छ यार यो त यार, 2 किलोमिटर लिन जानुपर्ने छ। किर्तिपुर है फेरि यो चाहिँ 700को टिप हो होइन, किर्तिपुर टेलिकमतिर छ, नेपाल टेलिकम टाढा छ, टिप पनि राम्रै छ है। ओहो चौरपथतिर छ यार, टाढा छ, अलिक छिटो जानुपर्छ नभए क्यान्सल गरिदिन्छ, तनाव हुन्छ है। ल सिधै अब किर्तिपुर है साथी हो। ल साथी हो किर्तिपुर आइपुग्यो अहिले, यो ठ्याक्कै किर्तिपुर हस्पिटलमा आएको राम्रो टिप 700को टिप ल्यायो, त्यही पनि कम्फर्टमा भएर मात्र न त कता 700 रुपियाँ आउँथ्यो। कम्फर्टमा गऱ्यो भने त ठिकै छ, अब कम्फर्टमा त्यति धेरै टिपहरू आउँदैन, मान्छे धेरै भएर मात्र आउने हो, मान्छेहरू गर्ने हो। ल अब फेरि अर्को टिप लगाइसकेको छ यताबाट, युएन पार्क शङ्खमूल, त्यता जाँदैछु है। टिपै सानो सानो टिप आउने केटा हो, घाटा लाग्ने टिप आउँछ। अब 350को ठाउँमा चाहिँ 400 हान्न पर्ने हुन्छ, 400को ठाउँमा 450, 300को ठाउँमा 350 नहाने सुखै छैन, के गर्ने। अब 350 टिप लिएर गयो भने 40-45 रुपियाँ खाइदिइहाल्छ इनड्राइभरले कमिसन, अनि के गर्ने, दुःख गर्ने पनि छैन, गाह्रो छ केटा, गाह्रो छ। यस्तै हो, अर्का गाडी चलाएर चाहिँ काम गरेर म नलाग्ने भइसकेको छ है अहिले काठमाडौँको अवस्था। ल अहिलेको टिप लिएर आइयो, शङ्खमूलतिर रहेछ। अब यसो यतै बसौँ, गल्लीभित्रतिर छु, एउटा टिप उठाउँ कता लाग्छ है। ठ्याक्कै 1 बज्यो, 1:10 भयो। थापाथलीतिर जाँदैछ अहिले है, थापाथलीमा टिप लाग्यो, शङ्खमूल आयो, शङ्खमूलमा टिप लागेन, टिप त आएको थियो लाकुरी भन्ज्याङ भन्ने ठाउँतिर टिप आएको थियो, 15, 16, 17 किलोमिटर, 18, 20 किलोमिटरको बाटो। के गर्नु, 800 रुपियाँ लाखुरी भन्ज्याङ जान्छ त लुबुतिर, लुबुबाट कहाँ माथि, ए त्यस्तोतिर गइँदैन केटा हो होइन। त्यही भएर बस पार्कको टिप लाग्यो थापाथली हस्पिटल छेउबाट, त्यही भएर अब उता बस पार्कतिर जाँदैछु। के गर्नु, लास्टै सस्तो टिप आएर उल्क्यो अनि। अहिले चाहिँ म खाजा खाएर हिँडेको, खाजा खाने बित्तिकै एउटा टिप लाग्यो कोटेश्वर 3 कुनेतिर, यहाँ सरोटीभित्रबाट। अनि अब यो टिप चाहिँ अब कोटेश्वरतिर जानु पऱ्यो 3 कुने। अब उताबाट कता कता पुगिन्छ, भिडियो स्किप नगरी हेर्नु होला है साथी हो। यस्तै हो, के होइन, बाटो खाली छ आज, फटाफट पैसा कमाउनुपर्छ, नत्र जामले गरी खान दिँदैन नेपालमा, कम त जाम हुँदैन र गाह्रो छ। यता आइपुग्यो कोटेश्वरतिर, अनि यहाँ बानेश्वरभित्र यो तिनकुने पारिपट्टिभित्रबाट टिप लागेको थियो। बाटो फेरि हेर, बाटो टाइट, आम्मामामा यो बाटो घाम्रम र घुम्रम हेर त, यहाँबाट चाहिँ त्रिपेश्वरको टिप लागेको छ। अब त्रिपेश्वरतिर जाँदैछु है। गल्ली गल्ली छ भित्रभित्र, अब के हेर्ने यार, बाटो यस्तै छ। एट, गाह्रो छ नेपालमा गाडी चलाउनु केटा, विदेश जस्तो होइन। बाटो भने यस्तै हो, खाल्डा खुल्ली, भिड जाम साँगुरो, गाह्रो छ साथीहरू, गाह्रो छ। ल है साथी हो यार, धेरै टाढा आइपुग्यो, बोडेतिर छु अहिले म, भक्तपुर बोडे भृकुटी मण्डपतिर टिप लिएर पुगेको थिएँ। त्यहाँबाट चाहिँ 800मा चाहिँ अफलाइन टिप लिएर आएँ एउटा है, दुईजना बच्चा एकजना हजुरबाबु हुनुहुन्थ्यो। बोडे आयो 800 रुपियाँ, अनि फेरि अर्को 800को टिप लागेको छ अहिले उतातिर चोबारबाट 2 किलोमिटर उता चाङ्ला खेल कि के खेल भन्थ्यो अरे। यहाँ बोडेबाट चाहिँ ओह्रालो झर्दैछु, बोडे पेट्रोल पम्पबाट यहाँ मूलपानी जानेपट्टि झर्दैछु। जम्मा 1 किलोमिटर रहेछ, 1 किलोमिटर रहन्छ, 900 मिटर रहेछ। त्यहाँबाट लिएर अब सिधै चोबार है। ल नयाँ नयाँ ठाउँ आइपुग्यो, मजा लागिरहेछ काम गरेर। धेरै वर्ष अगाडि यो एरियातिर चाहिँ यो रोडै बनाएको थिएन, यस्तो हिलो थियो यो रोड है। यतातिर त हात्ती गाडी चलाउँथे, पानी बेच्दै हिँड्थे, त्यो याद आउँछ क्या मलाई। योभन्दा चाहिँ कति 7 8 9 वर्ष अगाडि है, गाउँ गाउँ त यति विकास नै भएको थिएन यतातिर, पानी बेच्दै हिँड्थे। अचम्म लाग्छ सम्झिँदा, जिन्दगीले कहाँबाट कहाँ पुऱ्यायो भने जस्तो है। समयले डोराइरहेछ, कहिले कता कहिले कता, के गर्ने। ल साथी हो, अब पुग्न पुग्न लाग्यो, अब मान्छे लिएर हिँडिहाल्नु पऱ्यो है। साथी हो, अहिलेको त्यो 800 वाला भने टिपले धोका दियो, धोका दियो। अब लोकेसनमा पैसा ल ल आयो भने मान्छे त्यसपछि त फोन पनि उठाउँदैन, फोन पनि एकछिनपछि लाग्दैन, एसएमएस पनि हेर्दैन, दिमाग खराब गरेर क्यान्सल गर भने मान्दैन, एसएमएस हेर्दैन है। टाढा 10-15 मिनट बसेँ, केही सिप लागेन, लास्टमा आफैले क्यान्सल गरेर हिँड्नु पऱ्यो, आफ्नै पैसा सिद्धियो। यस्ता पातकीहरू हुन्छन्, के गर्नु, यस्ता पातकीहरू हुन्छन्, हेर्नु दुःख दिन्छ। अब उल्टै ड्राइभरलाई फडा भन्छ, ड्राइभरलाई नै कम्प्लेन गर्छन्। अब के गर्ने, गरिखान गाह्रो छ हेर्नुहोस्। अनि त्यो टिप छोडेर 2 किलोमिटर जति अगाडि यता सानो ठिमी आएँ। अनि सानो ठिमीबाट चाहिँ गोठाघर जानेपट्टिबाट चाहिँ स्वयम्भूको टिप लाग्यो, ठिकैको भनौँ न, स्वयम्भूको टिप लाग्यो। अनि 700 जतिको अनि लिन जाँदैछु अहिले, अगाडि पनि अगाडि छ अरे। त्यो टिप लिएर स्वयम्भू जानु पऱ्यो, के गर्ने, धोका दिन्छ। बिहान नै एउटाले दिएको सेकेन्ड टिपमा, अहिले फेरि धोका दियो। यस्ता यस्ता हुन्छन् मान्छेहरू। स्वयम्भू पनि आइपुग्यो, स्वयम्भूबाट अलिकति भित्र लिएर आएको अहिले टिप। अनि फेरि अर्को टिप लाग्यो यहाँ, के भन्छ, सिङ्गल ट्री जाने बाटोबाट टिप लाग्यो। र अहिले म जाँदैछु सिङ्गल ट्री, राम्रो टिप लागेको छ है। 600 रुपियाँको अनामनगर राम्रो हो यो। स्वयम्भूबाट 600 अनामनगर भने एकदम राम्रो पैसा हो, कम्फर्टमा टिप लाग्यो। लिन जाँदैछु। आमामा, काठमाडौँ भ्यू त बबाल देख्छ यार साथी हो, हेर राइट खतरा है। माथि डाँडामा छ क्या अहिले स्वयम्भू माथि टपमा। हैट घर त बबाल देखेछ यार। आमामामामा घर यार, कति हो घर किरा सर यार। आमामामा हट केटा हो, हेट घरै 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 घर हेर। आमामामामामा हेर तैट। ल म चाहिँ लोकेसनमा पुगिसकेँ अहिले। ल फाइनली साथी हो, अहिले बेलुकाको 8 बज्यो। योभन्दा अगाडि भिडियो चाहिँ मैले लिइनँ होइन, फेरि भिडियो लामो हुन्छ, तपाईँहरूले हेर्न मजा आउँदैन, त्यही भएर मेन मेन पार्ट चाहिँ लिउँ भनेर चाहिँ लिइनँ। अहिले चाहिँ म टिपमै छु है साथीहरू, यो मेरो लास्ट टिप हो। मेरो अब ग्यारेज पनि उता किर्तिपुर छेउतिर, अनि ठ्याक्कै एउटा टिप किर्तिपुरकै टिपेको थिएँ। अनि फेरि अब मान्छे नजाने रे, सामान मात्रै छ, पछाडि डिक्कीमा हट्यो सामान, अगाडि हालेको छैन सिटमा। अब क्यान्सल गरेर अथवा फिनिस गरेर जाउँ, फेरि उनीहरूलाई सामान पुऱ्याउनु ढिलो हुन्छ, न त फेरि डबल टिप गर्नु मिल्थ्यो, मिल्न त मान्छे छैन गाडीमा है, जति लोभ गरेर के गर्ने हो र भन्ने। त्यही भएर म अहिले जाँदैछु। यसो खाली बेलामा चाहिँ तपाईँहरूलाई चाहिँ यसो जानकारी दिउँ भनेर हो कि, दिनभरि बिजीको बिजी भइहाल्यो है। अनि आज अनि राम्रै पैसा कमाएँ भनौँ न, अब 7,000 नकमाएको कति दिन भएको थियो, आज मजाले 7,000 मजाले कमाइयो। अब पैसा मात्रै कमाएँ मजाले भनेर भएन साथी हो, मिहिनेत चाहिँ यसमा यस्तो छ कि कुरा छोड्दैन, नन स्टप हो क्या। कुद्या कुदे कुद्या कुद्या आमामा हेट। तर आज चाहिँ कति घन्टा खट्यो मैले जम्मा 10 बजे निक्लिएको। आज त 8 घन्टा, के अरे 10 घन्टा, आज 10 घन्टा काम गरेर 7,000 पैसा कमायो, राम्रो हो है। 10 घन्टामै 7,000 कमाउनु चाहिँ राम्रो हो। आज पैसा राम्रोसँग कमाउनु कारण अब यस्तो हो, बाटो खाली थियो, त्यसमाथि शनिबार, अनि तिन चारवटा जति टिप त राम्रो राम्रो 700 800 700 800को टिप लगाएको थियो, त्यही भएर हो। अनि एउटा 700 800 टिपले त धोका दिइहाल्यो, मैले भनिहालेँ। आज दुईवटा टिपले धोका दियो, 100-150 रुपियाँ घाटा लाग्यो। अब ड्राइभरले खाइदिइहाल्छ, क्यान्सल, अब ड्राइभरले क्यान्सल गरेपछि फेरि त आउँदैन, प्यासेन्जर अब कन्ट्याक्टमा नआएपछि के गर्ने, यस्तो आपत छ। र अन्तिममा अब गाडी किन्ने सोच बनाइरहनु भएको छ कतिले, अनि त्यो विषयमा अलिकति जानकारी दिउँ भनेर है। अब गाडी चाहिँ अब त्यही हो, अब भाडामा चलाउनुहुन्छ भने चाहिँ अब केटाहरू चाहिँ धेरै नतम्सिनु है। अब साहु गाडी चलाएर चाहिँ कमाउँछु भनेर नतम्सिनु, किनभने अब आजभोलि कमाइ त्यही हो। अब मैले आज 7,000 कमाएँ, किन आफू चाहिँ त्यत्रो कमाउने अनि अरू आउँछ भनेर त्यस्तो भन्यो भने ठाउँ नहोला, त्यस्तो होइन है। शनिबार भएर ऊ भएर मात्र कमायो, नत्र चाहिँ त्यही 5,000 कमाउनु पनि गाह्रो पर्छ, 6,000 कमाइछ। म जसरी खटेँ भने चाहिँ 6,000 कमाउँछु, म त 6,000 नकमाए घरै जाँदिनँ, त्यो अनुसार मिहिनेत दिन्छ मेरो चाहिँ। तपाईँहरू आउनुभयो भने नयाँ मान्छेले गाह्रो पर्छ, तपाईँले 5,000 पनि कमाउनु सक्दैन, फेरि 4,000 कमाउनु सक्दैन, भाडै छ 3,500 4,000। अब मैले अघि भनिहालेँ तपाईँहरूलाई भिडियोमै, 5,000 रुपियाँ कमाउँदा पनि ड्राइभरलाई 1 रुपियाँ हुँदैन। ल हेर्नुहोस् है, 5,000 कमाउनु कति मिहिनेत चाहिन्छ, उसले भरे 10 घन्टा खट्नुपर्ने हुन्छ त्यही 5,000 कमाउनलाई। 5,000 कमाउँदा नि 1 रुपियाँ नभएपछि अरूको गाडी चलाएर पैसा कमाउँछु भनेर आश नगर्नु है, काम छैन आजभोलि। अब त्यही त नि, अब भाडा खतम बनाइहाल्यो, अब याङ्गो बराबर झरिसे भाडा इन्ड्राइभरको। मलाई दिमाग खराब भएर दिउँसो बिहान फर्स्ट फर्स्ट सुरु सुरु ट्रिप गर्दाखेरि याङ्गो जत्तिकै भने यार 170 180 270 त्यस्तो टिप आउँछ यार। अनि त्यस्तो टिप गरेर अनि कहिले 5,000 4,000 कमाएर भाडा कहिले तिर्ने, आफूलाई कहिले बनाउने, त्यही भएर काम छैन कि। साहु गाडी चलाएर कमाउँछु भनेर आशा नगर्नु है केही समय चाहिँ। अहिले चाहिँ माहौल अलिकति बिग्रिरहेको छ, भाडा घटाएर साला इन्ड्राइभर खत्तम पारेको छ, प्यासेन्जर खत्तम परेको छ। त्यो घट्या भाडामा नि झन् प्यासेन्जरले घटाइदिन्छ क्या, झन् तनाव छ, त्यही भएर हो क्या। अनि अब आफ्नै गाडी किनेर चलाउने सोच धेरै बनाउनु भएको छ हाम्रो विदेशमा बस्ने दुबई, कतार, साउदी, मलेसिया, अब अफ्रिका, युरोपमा हुनुहुने, कोरियामा हुने सम्झीहरू, दाजुभाइहरू, साथीहरूले चाहिँ आएर ट्याक्सी किन्ने सोच बनाएको थिएँ, अब चकनाचुर भयो भन्नु भएको छ। अब यस्तो छ, अब तपाईँहरूले अब 40% डाउन पेमेन्ट भनिहालेँ है। अब यस्तो छ, के अरे 10 लाखमा दिन्छ, 10 12 15 लाखमा जेएमइबी दिन्छ, अनि 9-10 लाखमा 12 लाखमा यही टाटा इभी पनि दिन्छ, नदिने चाहिँ होइन। अब त्यो अब ब्याङ्कमा हुँदैन, व्यक्तिमा हुन्छ। व्यक्तिमा भएपछि 15 16 17 18% ब्याज हुन्छ। त्यो 30 लाखको ब्याज लिएर तपाईँहरू झन् तनावमा हुन्छ होइन, डिप्रेसनमा पुग्छ, त्यत्रो तिर्न सकिँदैन, गाह्रो हुन्छ। किस्ता अब 50-60 हजार हाल्न पनि ब्याजै 50-60 हजार भने खत्तम भइहाल्यो। तपाईँले महिना लाख 1.5 लाख कमाउने, लाख रुपियाँ त किस्ता र ब्याज गरी भइहाल्छ, अनि गाह्रो पर्छ। त्यही भएर चाहिँ काम छैन। अब 40% डाउन पेमेन्ट राख्नलाई चाहिँ अब 22 लाखदेखि 25 लाख चाहिने भयो नयाँ गाडी निकाल्नलाई, त्यही भएर गाह्रो छ, के गर्ने है। अब सकिन्छ भने गर्नु भने गर्नुहोस् होइन, के भन्ने, कमाइ भन्ने भने अब आफ्नै गाडी हुने भने अब हुन्छ। अब फेरि यस्तो चाहिँ मैले भनिरहन्छु जतिखेर नि, आफ्नो गाडी भएपछि केटाहरू खटिदिँदैन, त्यही हो कि। अब यसरी मैले जस्तो काम गर्नुहोस्, आफैले लिएर 20-25 लाख लगानी गरेर हुन्छ कि नहुन्छ होइन, 5,000 कहीँ पनि जाँदैन। अब मैले कमाइरहेको छ, तपाईँले कमाउन सक्नुहुन्न त होला, केही दिन न कोही केही महिना चाहिँ गाह्रो होला, तपाईँ नयाँ हुनुहुन्छ होइन, ठाउँ थाहा छैन, अब काम गर्ने तरिका थाहा छैन, त्यो आफ्नो ठाउँमा छ। तर बिस्तारै कमाउनु चाहिँ कमाउँछ, जहाँ लाउनुहोस्, त्यही हो। अब यो भाडा घटाएर अलिक तनाव हो। अब तपाईँले त्यत्रो लगानी गऱ्यो भने चाहिँ अनि 170 र 200 टिपा आएर गर्नु चाहिँ अलिक मनले मान्दैन। अनि अब हुन्छ नि, मनले मान्दैन भन्दा पनि लाग्ने प्राइस त दिनुपर्छ नि। अब लाग्ने प्राइसै नभएपछि त के मजा भयो त काम गर्नलाई, म त्यो त मर्ने म भन्ने कुरो हो क्या। त्यही हो, अब हुन्छ, कमाइ त छ अहिलेसम्म ठिक ठिकै छ, अब आफ्नो हुनलाई चाहिँ ठिकै छ। अब हामी जस्तो अर्काको चलाउनलाई चाहिँ गाह्रो परिरहेछ, 5,000 कमाउनु एक रुपियाँ हुँदैन, भाडा चर्को।
पेट्रोलको कुरा गरेर पनि त्यस्तै हो, पेट्रोल ट्याक्सी पनि गाह्रै छ। हुन त पेट्रोल ट्याक्सीको चाहिँ भाडा हुन्छ, सिङ्गल चलाउँदा 1500 1700 हुन्छ भाडा, 1500 1700 सस्तो होइन भनेर भयो त। तेल हाल्नु परेन अर्को 1500 1700, 5000 कमाउँदा पनि 1500 तेल हाल्नुपर्छ, 6000 कमाउँदा 2000 1800 तेल हाल्नुपर्छ, प्लस जोड्नु त नि कुरो एउटै होइन, 3500 परेन नि, यो इभी बराबर परेन, कुरो एउटै हो क्या। केटाहरूले भन्छन् अब इभी ट्याक्सी भाडा चर्को छ, पेट्रोल ट्याक्सी चलाउनु पर्छ नि त भनेर भन्छन् क्या। त्यस्तो होइन कि, कुरो एउटै हो क्या। त्यो 1500 1700 भाडा र अनि यहाँ यो तेल नहाली कुदाउनु कुरो एउटै हो। 1500 1700 भाडा, 1500 1700 1800 तेल हाल्नु खनाउनु परिहाल्यो। अनि उस्तै हो कि पेट्रोल चलाने यो जुन चलाने एउटै हो, बरु इभी नै ठिक छ। अब आरामदायी भयो होइन, कम्फर्ट भइहाल्यो, तेल हाल्नु पर्दैन, अलिकति गाडी धेरै गुड्यो भने केही फरक पर्दैन होइन। कमाइ नहोला धेरै गुडाएर नि त पैसा कमाउनु पायो नि त। पेट्रोलमा त अब तेल खाइहाल्छ धेरै कुदाउँ पनि, अनि तेल पनि बचाउनुपर्छ है, अलिकति कम गर्नुपर्छ भन्ने हुन्छ, अनि पैसा कमाउनु गाह्रो पर्छ कि। त्यही हो साथीहरू, दाजुभाइहरू, विदेशमा बसेर लाख रुपियाँ कमाउनुहुन्छ। तपाईँहरूलाई अब विदेशमा चाहिँ खाएर बसेर लाख रुपियाँ कमाइरहेछ भने त्यतै ठिक छ है, नेपाल नआउनुहोस्, म त्यही भन्न चाहन्छु। झन् अब विदेशमा बसेर अब 50-60 हजार 70,000 कमाइरहनु भएको कति साथीहरूले नेपाल आएर अर्का ट्याक्सी चलाउँछु 50,000 कमाइहाल्छ भनेर सोच पनि नगर्नुहोस्। यहाँ नै 50,000 त कमाइन्छ, नकमाउने होइन, तर खर्च धेरै हुन्छ। त्यही 50,000 कमाएर त्यही 50,000 भित्र खानुपर्ने हुन्छ, गाह्रो छ हो। त्यही काम छैन क्या नेपालमा, खत्तम पारिहाल्यो। अब मार्केट खत्तम बनाइरहेछ कम्पिटिसनले। मर्या सरकार मरे मरे जिउँदो फर्केनन्। अब कराएर के गर्नु भने सुन्ने होइन, आन्दोलन गरेर हुने केही पनि होइन। अब यस्तो भिडियोहरू अब माथिसम्म पुग्दैन, कसैले सुन्ने होइन, पत्रकारहरूले यस्तो विषयमा कुरा उठाउँदैनन्। के गर्नु, गाह्रो छ साथी हो, गाह्रो छ। मैले भनिहालेँ त्यही कुरो। अब खुबै जाँगरै लाभे रहरै लाभे, अब 20-25 लाख छ भने चाहिँ नयाँ गाडी किन्नुहोस्, कमाउनुहोस्, 5,000 घट्दैन। अब 5,000 कमायो भने 4,000 चोखै बच्छ इभी ट्याक्सीमा चाहिँ। अब पेट्रोलमा चाहिँ अब 5,000 कमाउँदाखेरि 3,000 बच्छ, त्यही हो। तेल सेल हाल्नु पऱ्यो, पेट्रोल ट्याक्सीमा 3,000 बच्छ आफ्नो भयो भने, तेल सेल हालेर खाएर त्यही पनि अझै गाह्रो पर्छ। अब इन्डियाबाट तिर्नु पऱ्यो नि त, गाह्रो छ। यत्रो दिनमा मैले आज 700 कमाएँ, के अरे 7,000 कमाएँ, 800 रुपियाँ तिर्नुपर्छ यार। इन्डियाकोलाई 1000 रुपियाँ खुवाउनुपर्छ, खानु पऱ्यो, भाडा, गाह्रो छ हो सम्झेहरू, गाह्रो छ। अब यस्तै पारेर म पनि विदेशतिर लाग्नुपर्छ साथी हो है। के गर्ने त, काम गरी खाँदैन, गाडी किन्छु भन्दा गाडी किन्ने नसक्ने बनाइहालेँ। झन् मार्केटमा अस्ति हल्ला भयो, रातो नम्बर बोक्न पाउने नपाउने त्यस्तो कुरो होइन, त्यो आफ्नो पाउनु नपाउनु आफ्नो ठाउँमा छँदैछ, के होला पछि कुरो हो। र अनि ट्याक्सी नम्बर थप्ने भन्यो, ट्याक्सी नम्बर थप्यो भने झन् कम्पिटिसन बढ्छ। अब काठमाडौँ ठाउँ बाटो साँघुरो, सहर सानो, अनि गाडीमा त थुपारेर के गर्नु, पार्किङ छैन, कमाइमा झन् कम्पिटिसन हुन्छ कि, त्यही भएर गाह्रो छ है। मैले यही भनिहालेँ। म तपाईँहरूको विचार अब किन्ने भए पनि किन्नुहोस्, नकिन्ने भए पनि नकिन्नुहोस्, त्यही हो। विदेशमा चाहिँ 50, 60, 70 हजार, 1 लाख रुपियाँ बचाइरहेको छ भने कमाउनुहोस्, अझै उतै बस्नुहोस्, त्यही भन्न चाहन्छु। यहाँको त अब जानेवाला छ, गइरहेछ, फटाफट छोडेर यस्तो तालले त नि के परिवार पाल्न सक्दैन, नेपालमा महँगी छ, के गर्ने त साथी हो। ल यति भन्दै अब आजको भ्लगलाई मैले यहीँ इन्ड गरेँ। म अहिले ठ्याक्कै बल्खु पुग्यो। म यो टिपियो सामान किर्तिपुर झारिदिनु पऱ्यो, अनि किर्तिपुरमा त्यो सामान झारेर अनि गाडी राखेर म पनि घरतिर लागिन्छ भनिहालेँ। आज त्यही हो, 10 10.5 घन्टा ड्युटी गरेर 7,000 कमायो, ठिकै छ। अब के गर्नु, अब शनिबार भएर राम्रो पैसा कमाएँ। अब भोलि त्यस्तै हो, भोलि आइतबार जामै जाम हुन्छ, पैसा कमाउनु गाह्रो छ। विदेशमा जस्तो छैन साथी हो, यहाँ अलिकति माहौल अलिक चेन्ज छ कि। अब यहाँ भिडभाड त्यही त नि, यहाँ जामै जाम, तनाव छ नि, कहाँ भने सजिलो कामहरू पाउँदैन, पैसा कमाउनु सजिलो छैन, त्यही हो है त। यति भन्दै बाई बाई, अब फेरि नयाँ भिडियोमा भेट्नेछौँ हामी है त। ल, लभ you all guys.